सम्माननीय सभामुख महोदय, हिजो प्रहरी विधेयकमा कुरा गर्दै गर्दा आफूलाई बीपी र मदन भण्डारीका अनुयायी भन्ने हाम्रा गृहमन्त्रीज्यूको म पनि जवाफ चाहन्छु। हाम्रो माननीय सांसद सन्तोष परियारज्यूले सोध्नुभएको प्रश्नको म जवाफ चाहन्छु र साथसाथै हिजो हामीले यहाँ प्रहरी विधेयकमाथि छलफल गर्दै गऱ्यो, यो राजनीतिक यो नियतमा शङ्का नगर्नु, दृष्टिमा शङ्का नगर्नु भन्दै यस्तो मृदुभाषी भएर बोले, तर त्यही इभिनिङ त्यही राति के गर्यो, एकजना एआइजीलाई राजीनामा गर्न लायो राजनीतिक थिचोमिचोको आधारमा। किन? म प्रश्न सोध्न चाहन्छु, बोल्ने एउटा गर्ने अर्को, यो नियतिमै खराब किन? यो त्यही नहोस् भनेर प्रहरी विधेयकमा संशोधनहरू ल्याएको होइन कि त्यो ऐन पास भएपछि मात्र राम्रो नियत देखाउनु पर्ने हो? त्यसको म जवाफ चाहन्छु। र साथसाथै पूर्व प्रहरीहरूलाई जुन तरिकाले गृहमन्त्रीज्यूले यहाँ रोस्ट्रमबाट भन्नुभयो, 70 वर्षपछि आएछ, यसको खुसी मनाऊ, हाफ ग्लास हाफ एम्टी भनेर ग्लासको इक्जाम्पल दिनुभयो, तर त्यही प्रश्न 70 वर्षसम्म तपाईँहरूले किन नल्याउनु भएर भनेर पूर्व प्रहरीहरूलाई उहाँले ठ्याक्कै त्यही प्रश्न सोध्नुभयो एउटा कार्यक्रममा हिजो मात्रै। म गृहमन्त्रीज्यूको सम्मानीय सभामुख मार्फत यी तीन प्रश्नको जवाफ चाहन्छु। धन्यवाद।
सभामुख महोदय, के हामीसँग यति धेरै जेल छन् जहाँ सामाजिक सञ्जाल नियन्त्रण विधेयक पछिका कसुरदारहरू राख्न सकियोस्? सरकार खुद्रे कुरामा लाखौँ करोडौँ जरिवानाको मेन्यु ल्याउँदैछ। नागरिकलाई तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ भन्दै धम्क्याइरहेको छ। तर झुटो आश्वासन दिने, भ्रम फैलाउने, असम्भव बाचा गर्नेहरू चाहिँ उन्मुक्त। के यो विधेयक साँच्चै न्यायका लागि हो कि केवल सरकारको आलोचक दमन गर्ने हतियार? यदि कानुन सबैका लागि हो भने शक्ति र सत्ताबाट झुट बोल्नेहरू पहिलो कारवाहीको सूचीमा पर्नुपर्छ। गङ्गालाल धर्मभक्तले लडेको अभिव्यक्ति स्वतन्त्रताको लडाइँ अहिले कुन बैलगाडाको चक्का खुस्किएर अड्किएको हो, मैले बुझ्न सकेको छैन। सरकार त्यो बैलगाडाको चक्का लुकाउन खोज्दैछ। उता नागरिकहरू कृष्णसेन इच्छुकको कविता गुनगुनाइरहेका छन्। हाम्रा विचारहरूमा प्रतिबन्ध लगाउँदै, हाम्रो ओठहरूमा ताल्चा झुन्डाउँदै, तिमी भन्छौ गाउन त गाऊ तर यो गीत नगाऊ। हामी भने त्यही गीत गाइरहन्छौँ। नेपालको जय होस्।
नेपालकै उल्लेख्य सडक पूर्वाधारहरू मध्येको एक 50 वर्ष पुरानो 174 किलोमिटर लामो पृथ्वी राजमार्गको लगभग 72 किलोमिटर खण्ड तनहुँ जिल्लामा पर्दछ। एडिबीको सासेक कार्यक्रम अन्तर्गत 20 करोड डलरको ऋणमा आबु पोखरा खण्डको अहिले स्तरोन्नति र विस्तार भइराखेको छ। करिब 40 किलोमिटर खण्ड मेरै निर्वाचन क्षेत्रमा पर्दछ। गत वर्ष चुनाव जित्दै गर्दाखेरि धुलाम्य रहेको केवल 20% मात्र कार्य सम्पन्न भएको चाहिँ त्यो आयोजनामा अहिले 80% पुगेको छ। एउटा अन्तर्राष्ट्रिय मापदण्डको सडक मेरो तनहुँ जिल्लामा बन्दै गर्दा हर्षित पनि छु, गौरवान्वित पनि छु। तर यो चिल्लो ठुलो फराकिलो सडक सँगसँगै सडक दुर्घटनाहरू पनि बेपत्ता बढिरहेका छन्। औसतमा गत 3 वर्ष करिब 25 जनाको ज्यान गएको छ, यो साल मात्रै 46 जनाको ज्यान गएको छ। र जिल्ला प्रहरी नेतृत्व र सडक इन्जिनियरहरूसँग छलफल गर्दाखेरि 1500वटा जति सडक सङ्केत, डुम्रे दमौलीमा ट्राफिक लाइट, सीसीटिभी क्यामेरा र जोखिमयुक्त घुम्तीहरूमा ट्राफिक निगरानी बढाउनु पर्ने आवश्यकता देखिएको छ।
शक्तिको दुरुपयोग सत्ता र कुर्सीमा पुगेपछि कसरी हुँदो रहेछ भन्ने कुरा सत्येन्द्र र नेहा रौनियारको घटनाले छर्लङ्ग हुन्छ। सरकार र यसका गृहमन्त्रीले दलित समुदायप्रति गरेको ज्यादती 3 करोड नेपालीले हेरिरहेका छन्। यसको साक्षी मानवाधिकार आयोग छ। प्रेम विवाह गरेकै कारण राज्य आतङ्कले गर्दा सत्येन्द्रको घर रित्तो बनेको छ। सत्येन्द्रकी आमा र मामालाई पनि बालविवाहको मुद्दाको धाक धम्कीका कारण आफ्नो घरबाट विस्थापित हुनुपर्ने कस्तो नियति हो सभामुख महोदय? जात, धर्म, वर्ग सबै खाले विभेदलाई अस्वीकार गर्दै सर्लाहीका यी जोडीले आफ्नो प्रेम विवाहलाई विजय गराए, कानुनी रूपमै वैध बनाए। तर दलित युवक भएकै कारण शक्तिको आडमा काङ्ग्रेस निकट उनका बुवा सुरेन्द्र रौनियारले सत्येन्द्रको परिवार नै बिचल्ली हुनु गम्भीर विषय हो। सत्ता र शक्तिको दुरुपयोग भएको छ। सम्मान्य सभामुखज्यू मार्फत शक्तिको दुरुपयोग गर्ने दोषीलाई तुरुन्तै कारबाही गर्न रुलिङ होस्। यो परिवारको जीवधनको रक्षा गरियोस्। धन्यवाद।
मान्य सदस्य शिशिर खनाल।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारले झन्डै 10 वर्ष अघि कुवेतमा महिलाहरूलाई घरेलु कामदारको रूपमा पठाउन प्रतिबन्ध लगायो। तर अहिले त्यहाँ काम गर्ने नेपाली महिलाहरूको सङ्ख्या भने 2 गुणा बढेर 50,000 जना जति भएको छ। एकातिर नेपालले प्रतिबन्ध लगाउने, अर्कोतिर हाम्रो स्थापित नीतिलाई खिल्ली उडाउने गरी बढेको यो सङ्ख्याले नेपालको वैदेशिक सम्बन्ध र कूटनैतिक क्षमता स्खलित भएको स्पष्ट देखिने मात्रै होइन, कामदारको रूपमा जाने महिलाहरूको सुरक्षामा पनि चुनौती थपेको छ। कुवेत पुगेका महिलाहरू अत्यन्त कम तलबमा काम गर्न बाध्य छन्। उहाँहरूले मानसिक र शारीरिक शोषण सहनु परेको छ।
सुरक्षा खोज्दै आउनेहरूलाई नेपाली राजदूतावासको 8 जना अट्ने सेल्टरमा 40-50 जना राख्नु परेको छ। न रोक्न सक्ने न सुरक्षा दिन सक्ने नीतिले बिचौलियालाई मात्रै फाइदा पुगेको छ। गैर कानुनी तरिकाले नेपाली महिलाहरूलाई कुवेत पुर्याउन संलग्न सबैलाई कारबाहीको दायरामा ल्याउन र सुरक्षित तथा उचित आम्दानी दिलाउन सक्ने गरी नीतिगत सुधार गर्न म सम्माननीय सभामुख मार्फत नेपाल सरकारसँग आग्रह गर्दछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, यही माघ 11 गते पञ्चायतकालको नमिता सुनिता काण्ड पुनरावृत्ति हुने गरी बाख्रा चराउन गइरहेका बेला अछाम ढकारी गाउँपालिका वार्ड नम्बर 8 पल्साताका 15 र 14 वर्षीय ईश्वरा र सरस्वती खड्काको हत्या गरेको घटनाले त्यो क्षेत्र शोकाकुल छ। हत्यामा मारिनुभएका ईश्वरा र सरस्वती खड्काको आत्माको चित शान्तिको कामना गर्दै भावपूर्वक श्रद्धाञ्जली अर्पण गर्दछौँ। शोकाकुल परिवारजनमा संवेदना व्यक्त गर्दछौँ र हत्याराहरूलाई हदैसम्मको सजाय होस् भन्ने माग गर्दछौँ। एकातिर बेरोजगारी समस्याका कारण युवाहरू दिनादिन विदेशिँदैछन् भने अर्कोतिर भएका सामान्य रोजगारीमा रहेका श्रमिकहरू बिना कारण निकालिँदैछन्। पशुपति विकास क्षेत्रको सरसफाइमा काम गर्ने 37 श्रमिकहरूलाई पौष 1 गते कामबाट निकालियो। सरकारसँग हातगुहार गर्दा पनि उनीहरूका कुरा नसुनेपछि उनीहरूले भक्तपुर श्रम अदालत गुहारे। अदालतले पौष 5 गते यथास्थानमा बहाली गर्नु भन्ने आदेश दिँदा पनि सुनवाई नभएपछि उनीहरू 57 दिनदेखि आन्दोलनमा छन्। सुनिँदैछ, भित्रभित्र आफ्ना मान्छे राखिँदैछ। राज्य सबैको हो, ती मजदुरहरूलाई पुनर्बहाली गरियोस्। धन्यवाद।
माननीय सदस्य शोभा ज्ञावली।
सम्मानीय सभामुख महोदय, बर्दिया जिल्लामा रहेको कृष्णसार संरक्षण क्षेत्रमा 2028 सालदेखि बसोबास गर्दै आएको अव्यवस्थित सुकुम्बासी बस्ती छ। पटक पटक बनेका सुकुम्बासी आयोगहरूले जोतहा सुकुम्बासीहरूलाई पूर्जा दिनका लागि नाप नक्सा गरे पनि स्थायी पूर्जा दिन सकेको छैन। त्यस बस्तीलाई स्थानान्तरण गर्ने सवालमा अहिले गठन भएको भूमि आयोगलाई अधिकार छ कि छैन? सम्बन्धित मन्त्रालय विभागको र नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अहिले संरक्षण क्षेत्र कार्यालय र स्थानीयवासी बीच विवाद बढिरहेको छ। यदि बस्ती व्यवस्थापन हुन नसकेमा संरक्षण क्षेत्र नै खारेजीको माग राखी जनताहरू आन्दोलित हुने अवस्था सिर्जना भएको छ। त्यहाँ 142 घरधुरी सङ्ख्या रहेको छ। यथाशीघ्र उक्त समस्या समाधानमा सम्बन्धित पक्षको योजना बनोस् र समाधान होस् भन्ने विशेष आग्रह र अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, त्यो बस्ती बस्नुभन्दा त्यो कृष्णसार देख्नुभन्दा पहिल्यै नै बस्ती बसेको थियो। 2030 सालमा मात्रै कृष्णसारको त्यहाँ चाहिँ देखा परेको।
माननीय सदस्य सरस्वती बजिमय।
सम्माननीय सभामुख महोदय, मध्य पहाडी लोकमार्ग अन्तर्गत सेखुवा चखुवा भन्ज्याङ 10 किलोमिटर सडकको ठेक्का तोडी नयाँ सुरुवात हुन लागेको छ। तर सो सुनिश्चितताको आवश्यकता भएको हुँदा यो भेगको नागरिकलाई आवतजावत गर्न अप्ठ्यारो परेको हुँदा सभामुख मार्फत सो सुनिश्चितताको लागि सरकारसँग माग गर्दछु। असोजमा परेको अविरल वर्षाको कारण खोटाङ जिल्लामा पनि धेरै क्षतिहरू भएको छ। त्यसैले फोक्सिङटार पुल लगायत अन्य साना झोलुङ्गे पुलको लागि पनि आबमा कार्यक्रम राखिदिन सभामुख मार्फत सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु। साथै बीपी राजमार्गको निर्माण यथाशीघ्र गर्न पनि सरकारको ध्यानाकर्षण गराउँदछु। बर्खा लागेपछि बाटो बन्द भई आवाजावत गर्न नसकिने भएको हुँदा सभामुख मार्फत सरकारलाई अनुरोध गर्दछु। धन्यवाद। जय।